हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा हामी सुपरपोजिसन्स थ्योरमको बारेमा पढ्नेछौँ। त्यसको लागि म के गर्छु भनेदेखि एउटा सुपरपोजिसन्स थ्योरमको लागि एउटा म प्रब्लम लिन्छु र त्यही प्रब्लममा बसेर हामी के गर्छौँ भनेदेखि सुपरपोजिसन्स थ्योरम सम्बन्धी जति पनि कन्सेप्टहरू रहेछ त्यो सबै म तपाईहरुलाई के गर्नेछु भनेदेखि प्रोभाइड गर्नेछु, बताउनेछु, सिकाउनेछु। सो यदि तपाईहरुको चाहिँ के गर्नेछु भनेदेखि कम्पिटेटिभ इक्जामहरूमा चाहिँ यदि सुपरपोजिसन्स थ्योरम एप्लाई गरेर यदि प्रब्लमहरू सोधिराखेको छ भनेदेखि पक्कै पनि यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण इफेक्टिभ हुनेछ है त। सो भिडियोलाई तपाईहरुले के गर्नुहोस् भनेदेखि स्किप नगर्नुहोला, किनभने यसमा मैले सबै कन्सेप्ट दिने गरी म के गर्छु भनेदेखि यो भिडियोमा बनाइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु है त। सो यो भिडियो हेरिसकेपछि तपाईँले अन्तै कुनै भिडियो चाहिँ हेर्नै पर्दैन है त। त्यही भएर त्यसरी मैले चाहिँ यसमा प्रोभाइड गर्नेछु है त। त्यसको लागि अब हामी के गरौँ भनेदेखि एउटा क्वेसन लिनतिर जाउँ हैन, एउटा नेटवर्क डायग्राम लिनतिर जाउँ। त्यसमा हामी के गरौँ भनेदेखि त्यो नेटवर्क डायग्राम हामी के गरौँ भनेदेखि सुपरपोजिसन्स थ्योरम एप्लाई गरेर हामी के गरौँ भनेदेखि त्यसलाई सोल्भ कसरी गर्ने त्यो सम्पूर्ण कुरा अब हामी चाहिँ सिक्नतिर जाउँ है त। सो एउटा हामी नेटवर्क डायग्राम सुरुमा लियौँ। सो नेटवर्क डायग्राममा तपाईँले कसरी क्वेसन सोध्न सक्नुहुन्छ भनेदेखि फाइन्ड the current यसरी है त। मैले क्वेसन यहाँ लेखिदिएँ, के सोध्न सकिन्छ भनेदेखि find the current I हैन, find the current I for the given circuit हैन, given circuit by using superposition theorem है त। यसरी तपाईँले चाहिँ क्वेसन सोध्न सकिन्छ र एउटा नेटवर्क डायग्राम सिम्पल तपाईँले दिन सकिन्छ। जस्तै मैले यहाँ एउटा नेटवर्क डायग्राम लिएर गएँ, यहाँ मैले 6 भोल्ट एक्टिभ सोर्स राखेँ, यहाँ 3 ओम राखेँ, यहाँ पनि मैले 3 ओम राखेँ, यहाँ 6 ओम र यहाँ मैले 12 भोल्ट सोर्स राखेँ है त। सो यो सुपरपोजिसन्स थ्योरममा तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि हामी कस्तो नेटवर्क डायग्राम हामी सुपरपोजिसन्स थ्योरम एप्लाई गर्न सक्छौँ भनेदेखि त्यो कुरा तपाईँले चाहिँ सुरुमा बुझ्नुपर्छ। जस्तै यहाँ के भन्नु छ भने डाइरेक्ट यसमा भन्दैछ एप्लाइङ सुपरपोजिसन्स थ्योरम भनेपछि यसमा एप्लाई गर्न सक्नुभयो। तर तपाईँले एप्लाई गर्दाखेरि एउटा के ख्याल गर्नुपर्छ भनेदेखि हामी यस्तो अवस्थामा चाहिँ सुपरपोजिसन्स थ्योरम एप्लाई गरेर हामी क्यालकुलेसन गर्न सक्छौँ या कि करेन्टहरू फाइन्ड आउट गर्न सक्छौँ कुनै पनि ब्रान्चको होइन। यदि त्यसमा चाहिँ हाम्रो के छ भने दुईभन्दा चाहिँ बढी है त, दुई वा दुईभन्दा बढी यदि हाम्रो एक्टिभ सोर्सेस छ भनेदेखि त्यसमा मात्र हामी के गर्न सक्छौँ भनेदेखि सुपरपोजिसन्स थ्योरम एप्लाई गरेर हामी के गर्न सक्छौँ भनेदेखि कुनै ब्रान्चको हामी के गर्न सक्छौँ त्यसमा फ्लो हुने करेन्ट चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ अहिले सोर्सेस कतिवटा रहेछ, एउटा चाहिँ 6 भोल्टको रहेको छ, अर्को चाहिँ 12 भोल्टको हाम्रो चाहिँ एक्टिभ सोर्सेस यहाँ रहेको छ है त। दुईवटा सोर्सेस रहेछ। सो यसमा हामी सुपरपोजिसन्स थ्योरम एप्लाई गर्न सक्छौँ। यदि तपाईँहरू कुनै अर्कै नेटवर्क डायग्राम दिएको छ जसमा दुई तिनवटा सोर्सेसहरू दिएको छ र कुनै भनेको छैन, जस्तै यो सुपरपोजिसन थ्योरम या केही भनेको छैन भनेदेखि त्यसमा नि तपाईँले सुपरपोजिसन थ्योरम एप्लाई गर्न सक्नुहुन्छ कि नै, त्यसको लागि मैले तपाईँलाई भनिदिएँ। यदि दुईभन्दा बढी चाहिँ त्यसमा एक्टिभ सोर्सेसहरू छ भनेदेखि त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि सुपरपोजिसन थ्योरम तपाईँले एप्लाई गरेर के गर्न सक्नुहुन्छ भनेदेखि कुनै पनि ब्रान्चमा फ्लो हुने करेन्ट तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। सो यो कुरा तपाईँले चाहिँ ख्याल गर्नुहोला। अब हामी के गर्छौँ भनेदेखि यसमा चाहिँ हामी 3 स्टेपमा चाहिँ हामी प्रब्लम सोल्भ गर्छौँ है त। 3 स्टेपमा हामी कसरी प्रब्लम सोल्भ गर्छौँ भनेदेखि सुरुमा हामी यो नेटवर्क डायग्राम हाम्रो जुन दिएको छ यो डायग्रामबाट हामी सुरुमा फाइन्ड आउट गर्छौँ यसमा चाहिँ कतिवटा एक्टिभ सोर्सेस छ है त, कतिवटा एक्टिभ सोर्सेस। जस्तै यहाँ हामी अहिले हेर्छौँ भनेदेखि यो एक्टिभ सोर्सेस यहाँ छ, अर्को एक्टिभ सोर्सेस यहाँ छ। सो 6 भोल्टको एउटा एक्टिभ सोर्सेस हुने भयो, अर्को चाहिँ 12 भोल्टको हाम्रो एक्टिभ सोर्सेस हुने भयो, दुईवटा हुने भयो। सो हामी के गर्छौँ भने पहिलो स्टेपमा हामी के गर्छौँ भनेदेखि एउटा एक्टिभ सोर्सलाई हामी के गर्छौँ एक्टिभ गर्छौँ र अर्कोलाई हामी डिएक्टिभ गर्छौँ। अब यो भनेको के हो भनेदेखि हामी जस्तै सुरुमा 6 भोल्टको एक्टिभ सोर्सेस हामी कन्सिडर गर्छौँ भनेदेखि अर्को एक्टिभ सोर्स हाम्रो जुन यहाँ रहेको छ त्यसलाई हामी के गर्छौँ एज यसको इन्टरनल रेसिस्टेन्सको आधारमा एक त यसलाई हामी सर्ट सर्किट गर्न सक्छौँ, यता हामी के गर्छौँ भनेदेखि ओपन सर्किट गरेर गर्छौँ। जस्तै अहिले हामीले यहाँ भोल्टेज दिएछ, दुइटै ठाउँमा भोल्टेज दिएछ भने भोल्टेजको चाहिँ इन्टरनल रेसिस्टेन्स हाम्रो 0 ओम हुन्छ हैन। त त्यही भएर हामी के गर्छौँ भने भोल्टेजलाई हामी सर्ट सर्किट गर्छौँ। यदि यसकै ठाउँमा हाम्रो यहाँ भोल्टेज थियो, यहाँ इफ हाम्रो करेन्ट आइदिन्थ्यो भनेदेखि करेन्टको त इन्टरनल रेसिस्टेन्स हाम्रो इन्फिनिटी हुन्छ हैन र। सो हामी के गर्छौँ भनेदेखि करेन्टलाई चाहिँ के गर्छौँ एज अ ओपन सर्किट बनाउँछौँ है त। सो यो एउटा हामी गरेर के गर्छौँ भने पहिलो स्टेपमा हामी के गर्छौँ एउटा सोर्सलाई हामी एक्टिभ गर्छौँ, अर्कोलाई चाहिँ हामी डिएक्टिभ गर्छौँ र त्यसपछि के गर्छौँ भने यो ब्रान्चहरूमा फ्लो हुने हामी करेन्ट चाहिँ के गर्छौँ फाइन्ड आउट गर्छौँ। त्यसपछि हामी के गर्छौँ भनेदेखि अब अर्को एक्टिभ सोर्सलाई हामी के गर्छौँ भने एक्टिभ गर्छौँ र अर्को जुन हाम्रो यो एक्टिभ सोर्स हो त्यो एक्टिभ सोर्सलाई हामी के गर्छौँ, डिएक्टिभ गर्छौँ। भनेपछि यसको इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ, डिएक्टिभ गर्छौँ र प्रत्येक ब्रान्चमा हाम्रो फ्लो हुने हामी के गर्छौँ भने करेन्ट चाहिँ हामी फाइन्ड आउट गर्छौँ। दुईटाबाट अहिलेको लागि दुईटा दिएछ, सो दुईटाबाट हाम्रो चाहिँ करेन्ट आउने भयो। त्यसपछि हामी के गर्छौँ भने सुपर पोजिसन्स थ्योरममा एप्लाई गरेर के गर्छौँ भने पार्टिकुलर जुन ब्रान्चको हामीले चाहिँ करेन्ट फाइन्ड आउट गर्न भनेको छ त्यसको हामी चाहिँ निकाल्न सक्छौँ तेस्रो स्टेपमा है त। सो अहिलेलाई हामी के गर्छौँ भनेदेखि सपोज के म मान्छु भनेदेखि यो जुन मेरो यो रहेको छ यसलाई मैले सपोज मैले ए मानिदिएँ, यसलाई मैले बी मानिदिएँ भनेदेखि यसमा फ्लो हुने करेन्ट म चाहिँ अब फाइन्ड आउट गर्नतिर जान्छु है त। यसमा फ्लो हुने करेन्ट म तपाईँलाई फाइन्ड आउट गर्न सिकाउँछु। त्यसको लागि म के गर्छु भनेदेखि सुरुमा है त, सुरुमा म के गर्छु भनेदेखि यसलाई म एक्टिभ सोर्सलाई कन्सिडर गर्छु, यसलाई म के गर्छु डिएक्टिभ गर्छु है त, डिएक्टिभ गर्छु। त्योभन्दा पहिला म के गर्छु भनेदेखि यो जुन हाम्रो यो मेस छ यो मेसमा फ्लो हुने करेन्टलाई मैले I1 मान्छु, यो मेसमा फ्लो हुने करेन्टलाई मैले I2 मान्छु है त, इन्टायर यसमा फ्लो हुने है त। सो यसमा जुन हाम्रो यो करेन्ट छ त्यो चाहिँ यसरी चाहिँ क्लोकवाइजमा फ्लो भइरहेको छ र यसमा हाम्रो जुन छ यो मेस जुन हाम्रो मैले यो सेकेन्ड मेस माने यसमा फ्लो हुने करेन्टलाई मैले I2 माने है त, यसलाई मैले I2 माने। यो मेस 1 भयो, यो मेस 2 भयो। यसमा फ्लो हुने करेन्टलाई मैले I1 माने, यसमा फ्लो हुने करेन्टलाई मैले I2 माने है त। अब म के गर्छु भनेदेखि यसमा एक्टिभ सोर्सेस कतिवटा छ त है त, त्यो म यहाँ लेख्नतिर जान्छु है त। सो सुरुमा म के लेख्छु भनेदेखि यहाँ हेर्नुहोस् कतिवटा एक्टिभ सोर्सेस छ, दुईवटा एक्टिभ सोर्सेस छ। सो म सोलुसनमा यसको जान्छु। सो सोलुसनमा के लेख्छु भनेदेखि there are two active sources है, there are two active sources है त, there are two active source in the होइन in the given network diagram है त, in the given network diagram है त। मैले सुरुमा के लेख्थेँ यसमा दुईवटा चाहिँ के छ एक्टिभ सोर्सेस रहेको छ यो डायग्राममा। त्यसपछि अब म के गर्छु भने यसलाई म सुरुमा कन्सिडर गर्छु है त। सो म के गर्छु भने यसलाई कन्सिडर गर्छु। सो म के गर्छु भने taking 6 volt source and 6 volt source and replacing है त, replacing all the active sources, all the active sources by their internal resistance है त। सो के मैले लेखेँ, टेकिङ 6 volt हैन, 6 volt source and replacing all the active sources by their internal resistance. अब म के गर्छु भने यसलाई मैले कन्सिडर गरेँ। अब बाँकी जति पनि जस्तै यहाँ पनि हुन सकिन्छ, यहाँ जति छ भने यसमा एक्टिभ सोर्सेसहरू त्यो सबै एक्टिभ सोर्सेसहरूलाई म के गर्छु भनेदेखि रिप्लेस गरिदिन्छु। के को आधारमा भनेदेखि त्यसको एक्टिभ सोर्सको आधारमा है त। सो अहिलेलाई म के गर्छु भने अब यो मेस डायग्राम हाम्रो के हुन्छ चेन्जेस भएर यहाँ आउँछ। सो कस्तो डायग्राम आउँछ म यहाँ देखाउँछु है त। सो म सुरुमा चाहिँ योलाई कन्सिडर गरेँ, यो 6 भोल्टलाई मैले कन्सिडर गरेँ, यो मेरो पोजिटिभ छ, पोजिटिभ भनेपछि यो हाम्रो नेगेटिभ छ, यो पोजिटिभ है त, यो नेगेटिभ यो पोजिटिभ छ, यसलाई मैले कन्सिडर गरेँ। सो यहाँ हाम्रो के छ 3 ओम छ, सो 3 ओम यो हुने भयो। त्यसपछि यहाँ हाम्रो 6 ओम छ, सो मैले चाहिँ यहाँ 6 ओम लिएँ। त्यसपछि हामी यो गएँ, यहाँ हाम्रो कति छ 3 ओम छ, सो 3 ओम हाम्रो हुने भयो। अब हामी के गर्छौँ भने यो हाम्रो भोल्ट छ, भोल्ट सोर्स छ है त। सो भोल्ट सोर्सको के हुन्छ भने यदि हाम्रो भोल्टेज छ भनेदेखि भोल्टेजको हाम्रो के हुन्छ भने 0 ओम यसको एक्टिभ सोर्सेस हुन्छ हैन, एक्टिभ यसको चाहिँ इन्टरनल रेसिस्टेन्स चाहिँ 0 ओम हुन्छ। सो यसलाई हामी के गर्छौँ भनेदेखि एज अ सर्ट सर्किट गर्छौँ है त, सर्ट सर्किट गर्छौँ। र करेन्टको चाहिँ हाम्रो के हुन्छ भने करेन्टको चाहिँ हाम्रो इन्फिनिटिभ हुन्छ। सो यसलाई हामी के गर्छौँ एज अ ओपन सर्किट बनाउँछौँ है त, ओपन सर्किट बनाउँछौँ। सो अहिले हाम्रो के छ भनेदेखि भोल्टेज छ। सो भोल्टेज भएकोले हामी के गर्छौँ भने यसलाई हामी के गर्छौँ एज अ सर्ट सर्किट हामीले चाहिँ बनाउँछौँ है त। सो अब हामी के गर्छौँ भने यहाँ हामीले के गर्छौँ भने सर्ट सर्किट चाहिँ यसरी चाहिँ गरिदिन्छौँ। सो हाम्रो यो के हुने भयो सर्ट सर्किट हुने भयो है त। ल अब हामी के गर्छौँ भनेदेखि यसमा फ्लो हुने करेन्टलाई मैले अघि जुन यहाँ बताएको थिएँ तपाईँले सिकाउनको लागि त्यसरी नै हामी के गर्छौँ भने यहाँ बनाउँछौँ है त। सो यहाँ नबनाउँ, डाइरेक्ट हामी यहाँ बनाउँ है त। यो बुझाउनको लागि हामी यसरी गर्छौँ भनेर मैले तपाईँलाई देखाएको थिएँ।
यहाँ भनौँ है त, यहाँ यो मेसमा फ्लो हुने करेन्टलाई मैले I1 माने यसरी क्लोकवाइज, यसमा फ्लो हुने करेन्टलाई मैले I2 माने योमा है त, यो मेसमा। अब म के गर्छु भनेदेखि केभिएल यहाँ एप्लाई गर्छु। तपाईँले केसिएल केभिएल जुनसुकै लगाएर आज पार्टिकुलरमा पुरै यो मेसभरिमा फ्लो हुने करेन्ट तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो म सिम्पल के गर्छु यहाँ भनेदेखि केभिएल म एप्लाई गर्छु है त, कुनमा, यो मेस वानमा। सो म सुरुमा कन्सिडर कुन गर्छु, mesh one. So consider mesh one. Mesh वानमा म के गर्छु भनेदेखि एप्लाई गर्छु, एप्लाइङ केभिएल होइन, एप्लाइङ म के गर्छु भनेदेखि केभिएल यहाँ म के गर्छु भनेदेखि एप्लाई गर्छु है त। सो अब हेर्नुहोस्, यो भनेको हाम्रो 6 भोल्ट छ, हेर्नुहोस् यो 6 भोल्ट छ, यो नेगेटिभदेखि हाम्रो कहाँ गइरहेछ, नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ र करेन्टको डाइरेक्सन हेर्नुहोस् त कसरी गइरहेछ, यसरी गइरहेछ। हेर्नुहोस् तपाईँले यो कन्फ्युजन हुन्छ भनेदेखि म यहाँ देखाइदिन्छु है त। मेन कन्फ्युजन यसमा प्लस माइनसमै हुन्छ है त, सबै साथीहरूलाई मैले बुझेको कुरा हो। यो हाम्रो के छ, नेगेटिभ छ, यो हाम्रो पोजिटिभ छ, यसरी हाम्रो छ होइन र। यो 6 भोल्ट छ, नेगेटिभ पोजिटिभ छ, हाम्रो करेन्ट कसरी गइरहेछ, यसरी गइरहेको छ भनेपछि नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ। सो नेगेटिभदेखि पोजिटिभतिर हाम्रो करेन्ट चाहिँ I1 चाहिँ यसरी चाहिँ फ्लो भइरहेको छ। यो हाम्रो नेगेटिभ, यो हाम्रो पोजिटिभ। अब हेर्नुहोस् हाम्रो यो जुन भोल्टेज छ त्यो चाहिँ नेगेटिभदेखि पोजिटिभतिर यसरी हुन्छ, लोवरदेखि हायरतिर हुन्छ होइन, र हाम्रो फ्लो पनि के छ, यतादेखि यतैतिर भइरहेको छ। यो भनेको हाम्रो के भयो, यो कन्डिसनबाट राइज इन पोटेन्सियल भयो। सो राइज इन पोटेन्सियलमा हामी के गर्छौँ भने यसलाई पोजिटिभ लिन्छौँ। र अर्को कुरा यसरी बुझ्दा भयो। अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भनेदेखि यदि करेन्टको डाइरेक्सन हाम्रो यतैतिर छ र नेगेटिभदेखि पोजिटिभतिर नै हाम्रो यसरी गइरहेको छ भनेदेखि हामी पोजिटिभ लिन्छौँ। नेगेटिभतिर यो पोजिटिभतिर गइरहेको छ, नेगेटिभदेखि पोजिटिभतिर हामी जान्छौँ यो भोल्टेजको लागि, र करेन्टको डाइरेक्सन पनि यही डाइरेक्सनमा छ भनेदेखि दुइटै सेम डाइरेक्सनमा हामी पोजिटिभ लियो है त। यसरी पनि बुझ्दा भयो। सो 6 भोल्ट हामी यसलाई पोजिटिभ लियो। त्यसपछि यो हाम्रो रेसिस्टर रहेको छ, सो रेसिस्टरलाई अलवेज हामी के गर्छौँ, नेगेटिभ नै लिन्छौँ। सो -3 के गर्छौँ भनेदेखि I1, फेरि यहाँ रेसिस्टर छ माइनसै लिन्छौँ। सो माइनस के गर्छौँ अब यहाँ 6 छ, सो 6 इन्टु अब के गर्छौँ भने अब हेर्नुहोस् त यो ब्रान्चमा चाहिँ हाम्रो यहाँबाट हाम्रो I1 current आइरहेको छ, यहाँबाट हाम्रो I2 current गइरहेको छ होइन। हेर्नुहोस् त यो ब्रान्चमा आउने करेन्ट त यहाँबाट हाम्रो I1 आइरहेको छ, यताबाट हाम्रो I2 गइरहेको छ। हेर्नुहोस् त यो डाइरेक्सनबाट I1 आइरहेछ, यो डाइरेक्सनबाट I2 गइरहेको छ होइन। सो अहिलेलाई हामी मेस 1 हेरिरहेछौँ। सो मेस 1लाई हामी प्यारिटी दिन्छौँ है त। मेस 1मा फ्लो हुने हाम्रो करेन्टलाई प्यारिटी दिन्छौँ। सो यो मेसमा फ्लो हुने करेन्ट हाम्रो I1 छ। सो यो I1लाई हामी अगाडि लेख्छौँ, माइनस के गर्छौँ भने I2लाई हामी पछाडि गर्छौँ है त। जुन मेसमा तपाईँले गरिराख्नुभएको छ त्यसलाई चाहिँ अगाडि लेख्नुहोस् है त। यसरी तपाईँले बुझ्नुहोस्। अब हेर्नुहोस् यहाँ अरू कुनै छ छैन, सो इक्वल टु हामी के गर्नुहोस्, 0 गर्नुहोस् है त। सो हाम्रो के हुने भयो हेर्नुहोस्, 6 माइनस 3 I1 minus के हुने भयो 6 I1 अनि minus minus plus 6 I2 equal to के हुने भयो 0। सो अब के भन्नु 6 3 6 3 9, so minus 9 I1 plus के हुने भयो 6 हाम्रो के हुने भयो I2 होइन, इक्वल टु के हुने भयो नेगेटिभ 6 हुने भयो है त। सो यो हाम्रो के हुने भयो यति हुने भयो है त। अब यसलाई म के गर्छु भनेदेखि यदि म यो यहाँ नेगेटिभ कमन लिन्छु भने हाम्रो यो यतिकै इक्वेसन राख्दा भयो। यदि तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ नेगेटिभ कमन लिनुहुन्छ भने के हुन्छ, positive I1 minus negative I2 equal to positive 6, यसरी पनि गर्न सक्नुहुन्छ। एक यतिकै राख्न सक्नुहुन्छ। ल मैले यहाँ यति गरिदिएँ, नेगेटिभलाई पोजिटिभ बनाएरलाई मैले माइनस कमन लिएँ, यदि तपाईँले यसरी गर्नुहुन्छ। अब हेर्नुहोस् यही इक्वेसन तपाईँले लेख्नलाई यत्रो गर्नु पर्यो होइन र, यत्रो गरिसकेपछि तपाईँको यो इक्वेसन आयो होइन र। हेर्नुहोस् त अब यो म तपाईँले एउटा ट्रिक दिन्छु क्या, यो एउटा म ट्रिक दिन्छु जुन ट्रिकमा तपाईँले बसेर के गर्न सक्नुहुन्छ, यो इक्वेसन तपाईँले डाइरेक्ट निकाल्न सक्नुहुन्छ क्या, यति नगरिकन तपाईँले निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् यो कसरी निकाल्ने है त। अब हेर्नुहोस् यो कसरी निकाल्ने, म तपाईँले त्यो कुरा सिकाइदिन्छु है त। अब हेर्नुहोस् हामीले मेस वानको यो त यसरी गरेर निकाल्यो, यो डाइरेक्ट कसरी निकाल्ने यो इक्वेसन म त्यो सिकाइरहेको छु तपाईँलाई है त। अलिक भिडियो लामो हुन सकिन्छ, त्यही भएर चाहिँ तपाईँले मजाले हेर्नुहोस् है त। ल हेर्नुहोस् अब यो इक्वेसन म डाइरेक्ट निकाल्न सिकाउँछु। हामीले यो मेस वानको कुरा गरिरहेछौँ, मेस वानको अहिले हामी क्यालकुलेसन गरिरहेछौँ होइन। सो मेस वानमा हाम्रो करेन्ट I1 flow भइरहेको छ। सो मेस वानको हेर्नुहोस् त, यो मेस वानमा टोटल हाम्रो कति छ रेसिस्टर, यहाँ हेर्नुहोस् 3 ओहमको छ, यहाँ 6 ओहमको छ, भनेपछि 3 6 कति हुने भयो 9 हाम्रो के हुने भयो रेसिस्टर। यहाँ फ्लो हुने करेन्ट कति छ इन्टरमा I1। So resistor के हुन्छ हाम्रो जहिले नि नेगेटिभ हुन्छ। सो नेगेटिभ हाम्रो के हुने भयो I1 हुने भयो, बुझ्नुभयो। 6 3 कति हुने भयो 9, I1 छ, सो 9 हुने भयो। अब यो हेर्नुहोस् त यहाँ त I1 भयो। अब यो 6 जुन छ, यो 6 ओहमको रेसिस्टर यो त के छ दुइटैको लागि छ होइन, दुइटैको लागि छ भनेपछि यसको लागि पनि छ, यसको लागि पनि छ। हेर्नु त यहाँबाट पनि करेन्ट फ्लो रहेछ, यहाँबाट पनि करेन्ट रहेछ। तर यताबाट हामी हेऱ्यौँ त यो कन्सिडर गरेर यहाँ ल्याइसकेको छौँ नि त। हेर्नु त 6 3 9 आयो। अब यहाँको लागि हामी हेर्छौँ भने जहिले अर्को ब्रान्चको लागि हामी हेर्छौँ भने पोजिटिभ गर्छौँ क्या, भनेपछि 6 के गर्छौँ भने I2 गर्छौँ, बुझ्नुभयो नि। यो हेर्नुहोस् यो मेसको लागि हामी कन्सिडर गर्छौँ भनेदेखि नेगेटिभ, जति यो मेसभरि छ सबै नेगेटिभ। सो 6 6 प्लस 3 भनेपछि 9, 9 नेगेटिभ हुने भयो। अब नेक्स्टको लागि यो जुन छ त्यो पोजिटिभ है त, यसरी बुझ्नु होला आयो। अब हेर्नुहोस् यो जुन भोल्टेज छ यो भोल्टेज हाम्रो के छ, नेगेटिभदेखि पोजिटिभ गइरहेछ, नेगेटिभदेखि पोजिटिभ छ, करेन्टको फ्लो पनि के छ त्यही डाइरेक्सनमा छ, यो के हुने भयो पोजिटिभ हुने भयो। सो यहाँ हाम्रो के हो पोजिटिभ 6 इक्वल टु 0। हेर्नुहोस् त ये तपाईँले चाहिँ डाइरेक्ट यहाँ निकाल्नुभयो भने हेर्नुहोस् त अघि हामी यो निकालेको थियो negative 6 I1, negative 9 I1 plus 6 I2 plus 6, हेर्नुहोस् यो साइड 6, यो गएपछि यो 6, यसलाई तपाईँले अझै सोल्भ गर्नुहुन्छ भने नेगेटिभ कमन लिनुहुन्छ भने I1 के हुने माइनस 6 I2 equal to के हुन्छ 6 हुन्छ। हेर्नु त यो इक्वेसन हेर्नु सेम आयो, डाइरेक्ट आयो कि नै, अभियसली आयो। सो यसरी गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त। जब तपाईँले केभिएल लगाएर एप्लाई गरेर गर्नुहुन्छ, दुई तिनवटा चारवटा गर्नुहुन्छ, आफै कन्सेप्ट आइदिन्छ यो कुरा के यसरी आइरहेको छ है त। यो कुरा हुने भयो। अब म तपाईँले यो पनि सिकाइदिएँ यसरी गर्नुहुन्छ। अब म के गर्छु भने फेरि केभिएल म के गर्छु भने एप्लाई गर्छु, अब कुनमा मेस टूमा गर्छु है त। सो तपाईँले कन्फ्युजन भइरहेछ भने एउटा मात्र है, कुनैमा केसिएल कुनैमा केभिएल यसरी एप्लाई नगर्नु होला, कुनै एउटा प्रोसेसबाट जानु होला। इक्जाममा हुँदैन यही एप्लाई गरेर भन्दैन, तपाईँले जेबाट पनि करेन्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो अब एप्लाई म के गर्छु भने मेस टूमा चाहिँ के गर्छु भने केभिएल एप्लाई गर्छु है त। मेस जुन हाम्रो 2 छ, यो मेस जुन 2 छ यसमा म के गर्छु भने केभिएल यसमा नि के गर्छु म एप्लाई गर्छु है त। सो अब हेर्नुहोस् यसमा पनि तपाईँले अब यसको लागि हेरिरहेछु भने तपाईँले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। कसरी 6 प्लस 3 भनेको 9, 9 हुने हो, 6 प्लस 3 भनेको 9, यो हाम्रो I2 को लागि हेरिरहेछु। सो यो के हुने भयो माइनस, यसको लागि गरिरहेछु, सो यो माइनस। अब यो यसको लागि सादा भनेको यसको लागि हुने भयो। सो यहाँ के हुन्छ भने प्लस के हुन्छ 6 I2, अरू कुनै छ छैन, इक्वल टु 0। यो तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ। यदि तपाईँले के गर्नुहोस् भनेदेखि मैले जुन यो एप्लाई गर्न सिकाएँ त्यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले यहाँबाट सुरु गरेँ, सो के हुन्छ भने नेगेटिभ 3, रेसिस्टर जहिले पनि नेगेटिभ छ, सो नेगेटिभ 3 I2। अब यहाँबाट यतातिर गएँ माइनस, रेसिस्टर जहिले पनि माइनस 6 छ, सो 6 इन्टु मैले के भनेको थिएँ जसको लागि गरिराख्नुहुन्छ त्यसलाई चाहिँ के गर्नुहोस् अगाडि दिनुहोस्, त्यसलाई प्रायोरिटी दिनु पहिला। सो I2 minus I1 है त, यो दुइटैको हो। सो यो दुइटैको डिफ्रेन्स गर्ने, घटाउने, किनभने यहाँ करेन्ट हाम्रो चाहिँ के हुन्छ डिभाइड हुन्छ होइन। सो हेर्नुहोस् I2 minus I1, I2 किन गरेँ यसको लागि हामी गरेछौँ। सो यी करेन्टलाई हामी प्रायोरिटी गरेर अगाडि लेख्ने, त्यसपछि यो करेन्ट गर्ने। यहाँ पनि हेर्नुहोस् त हामी त्यही गरेको थिएँ, यो मेसमा एप्लाई गरेको थिएँ, I2लाई अगाडि लेखेको थिएँ र I1लाई अगाडि लेखेको थिएँ र I2 subtract गरेको थिएँ, हो कि नै। यहाँ पनि हेर्नुहोस् यो मेसको लागि गरेँ, I2 अगाडि लेखेँ, I1 subtract गरेँ, सेम यसरी गरेँ। अब यसलाई हेर्नुहोस् तपाईँले सोल्भ गर्नुहोस्, negative 3 I2 minus 6 I2 minus minus plus के हुने भयो 6 I1। हेर्नुहोस् त 6 3 के हुने भयो 9, सो 9 के हुने भयो I2 plus 6 I1 equal to 0। यहाँ त 0 छँदैछ, यहाँ 0। हेर्नुहोस् त यो इक्वेसन हामी यति सोल्भ गरेर आयो, यहाँ डाइरेक्टै आयो, आयो कि नै हो। यसरी तपाईँले चाहिँ दुइटै मेथड तपाईँले लगाएर गर्न सक्नुहुन्छ। सो सजिलो यो हुन्छ है त। सुरुमा यो लगाएर तपाईँले सिक्नुहोस्, पछि यो गर्दा गर्दा तपाईँले एक्सपिरियन्स भइदिन्छ होइन, तपाईँले जज गर्न सक्नुहुन्छ कति आउँछ, डाइरेक्ट क्यालकुलेसन गरेर त्यसपछि यो गर्नु, यो इक्वेसन सेकेन्ड हुने भयो है त। ल अब के गर्नुहोस् भनेदेखि तपाईँले हेर्नुहोस्, तपाईँले दुईवटा इक्वेसन चाहिँ लगाइसक्नु भएको छ। अब यो दुईवटा इक्वेसनलाई तपाईँले सिम्पल के गर्नुहोस्, क्यालकुलेटरमा सोल्भ गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, I1 र I2 तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। सो I1 र I2 current तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। सो अब यो कसरी सोल्भ गर्ने त्यो पनि म तपाईँले सिकाइदिन्छु है त, त्यो पनि म सिकाइदिन्छु। हेर्नुहोस् हामीलाई I1 र I2 आइसकेको छ। तपाईँले के गर्नु सिम्पली क्यालकुलेटरमा के गर्नुहोस् भनेदेखि यसरी चाहिँ अन गर्नुहोस्, त्यसपछि मोडमा जानुहोस्, मोडमा गइसकेपछि हेर्नुहोस् 5 नम्बरमा के छ इक्वेसन छ, सो 5 यहाँ थिच्नुहोस्, यहाँ आयो। त्यसपछि हाम्रो दुईवटा इक्वेसनको लागि हामी के गर्छौँ 1 नम्बरमा जान्छौँ, सो 1 थिच्नुहोस्, 1 थिचेपछि हेर्नुहोस् यहाँ आयो एबिसी आयो। सो ए को लागि तपाईँले के छ त्यहाँ हेर्नुहोस् पहिलो इक्वेसनमा 9 छ, सो 9 र यहाँ 9 थिच्नुहोस्, त्यसपछि इक्वल टु गर्नुहोस्, हेर्नुहोस् यहाँ भ्यालु गयो। त्यसपछि के गर्नुहोस् नेगेटिभ 6 छ I2 को लागि, भनेपछि नेगेटिभ 6 गर्नु, इक्वल टु गर्नुहोस्। त्यसपछि सी कति छ 6 छ, 6 गर्नु, फेरि इक्वल टु गर्नुहोस्। हेर्नु पहिलो इक्वेसनको लागि हाम्रो भइसक्यो, हामी दोस्रो इक्वेसनमा अब गएको छ। दोस्रो इक्वेसनको लागि हाम्रो कति छ नेगेटिभ 9 छ, सो नेगेटिभ 9 दिनुहोस्, इक्वल टु गर्नुहोस्, फेरि 6 दिनुहोस्, इक्वल टु गर्नुहोस् होइन। त्यसपछि के गर्नुहोस् 0 छ 0 दिनुहोस्, इक्वल टु गर्नुहोस्, त्यसपछि इक्वल टु गर्नुहोस्, हाम्रो के आउँछ भनेदेखि एन्सर चाहिँ आउँछ है त। हाम्रो चाहिँ के आउँछ एन्सर चाहिँ आइदिन्छ। हाम्रो I1 चाहिँ 1.2 आउँछ, I1 चाहिँ 1.2 एम्पियर आउँछ र त्यसै गरी हाम्रो I2 चाहिँ कति आउँछ भने 0.8 चाहिँ हाम्रो एम्पियर आउँछ है त। यति हाम्रो के आउँछ भनेदेखि यसलाई सोल्भ गर्दाखेरि हाम्रो के आउँछ भनेदेखि यहाँबाट चाहिँ हाम्रो एन्सर आउँछ है त। यति हाम्रो चाहिँ आउने हो। सो अब यहाँ तपाईँले चाहिँ गर्दाखेरि के गर्नुपर्छ भनेदेखि है त, यहाँ गर्दाखेरि तपाईँले के गर्नुहुन्छ, यो हाम्रो I1 है त, यो I2 मैले यहाँ लेखेको छु, यो भनेको I1। अब यसलाई तपाईँले गर्दाखेरि के गर्नुपर्छ भने हेर्नुहोस्, यहाँ I1 मैले अगाडि लेखेको छु, यहाँ I2 चाहिँ पछाडि मैले लेखेको छु है त। सो तपाईँले चाहिँ यसलाई सोल्भ गर्दाखेरि I1 चाहिँ अगाडि नै राखेर गर्नु होला है त, क्यालकुलेटर थिच्नलाई सजिलो हुन्छ, नत्र I1 को भ्यालु I2मा, I2 को भ्यालु I1मा चाहिँ लेख्यो भनेदेखि हाम्रो एन्सर चाहिँ मिस्टेक आउन जान्छ है। त्यो भएर चाहिँ I1 यहाँ अगाडि लेखेको छु भने यहाँ I1 यसरी मिलाएर राख्नु होला, त्यसपछि क्यालकुलेट गर्नु होला, ठ्याक्कै तपाईँको चाहिँ यति भ्यालु आउँछ है त। अब यति आइसकेपछि अब यसमा तपाईँले के बुझ्नुपर्छ भनेदेखि एउटा कुरा तपाईँले यहाँ के बुझ्नुपर्छ भनेदेखि हेर्नुहोस्, I1 हाम्रो करेन्ट के आएछ, पोजिटिभ आएछ। यसले के रिप्रेजेन्ट गर्छ भनेदेखि हामीले जुन यो I1 current यो डाइरेक्सनमा मान्नेछौँ नि, त्यो डाइरेक्सनमा करेन्ट फ्लो भइरहेको छ। भनेपछि हाम्रो यो पोजिटिभले के बताइरहेछ, हामीले जुन डाइरेक्सनमा करेन्ट फ्लो भएको मानेछौँ, जस्तै यहाँ हामी क्लोकवाइज मानेछौँ भनेदेखि हामीले एजुम्सन गरेको डाइरेक्सन क्लोकवाइज नै रहेको छ भनेर यसले बताउँछ है त। त्यसै गरी I2 current नि हाम्रो यहाँ पोजिटिभ आएको छ भने यसले के रिप्रेजेन्ट गर्छ, जुन हामी यहाँ I2 current हामी क्लोकवाइज डाइरेक्सनमा मान्नेछौँ यहाँ, सो यो पोजिटिभ आयो भनेदेखि क्लोकवाइज डाइरेक्सनमा हाम्रो के गर्छ, यो करेन्ट चाहिँ फ्लो भइरहेको छ भनेदेखि यहाँ हामीले चाहिँ बुझ्नुपर्छ यो कुरा है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामीले यहाँ नेगेटिभ आइरहेको छ भनेदेखि, हामीले के बुझ्नुपर्छ, हामीले जुन डाइरेक्सन यो क्लोकवाइजमा सपोज यहाँ नेगेटिभ आइदियो भनेदेखि हामीले के बुझ्नुपर्छ भने हामी यो क्लोकवाइज मानेछौँ, सो यो क्लोकवाइज हेर्नुहोस् त, यो हामी क्लोकवाइज मानेछौँ नि त, सो यहाँ क्लोकवाइज नआएर के छ यसरी चाहिँ आइरहेको छ, हामीले मानेको डाइरेक्सनको अपोजिट डाइरेक्सनमा यहाँ यसरी चाहिँ करेन्ट आइरहेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ है त। यो कुरा भयो। अब हामी के गर्छौँ भने हामीले यो ब्रान्चको हामीले करेन्ट फाइन्ड आउट गर्न खोजिरहेछौँ। सो यहाँको ब्रान्चको करेन्टलाई मैले I1 dash मैले माने, सो I1 dash अब हामी फाइन्ड आउट गर्नतिर जान्छौँ है त। सो I1 dash मैले यहाँतिर म फाइन्ड आउट गर्नतिर जान्छु। सो एकैछिन मैले यहाँ इरेज गरिदिएँ है त, यो कुरा मैले इरेज गरिदिएँ। भिडियो अलि लामो हुन्छ साथीहरू, सबै म भनिरहेछु त्यही भएर। ल अब I1 I dash मैले यहाँनिर निकाल्नतिर गएँ। सो म के गर्छु भनेदेखि एउटा कुनै डाइरेक्सनलाई म के गर्छु पोजिटिभ मान्छु है त। सो यहाँबाट मैले यो डाइरेक्सनमा आउने करेन्ट यसरी तलतिर आएको डाइरेक्सनलाई मैले यसरी आएर डाइरेक्सन म पोजिटिभ माने, भनेपछि यहाँतिर आउने यसरी आउने जुन डाइरेक्सन छ त्यसलाई मैले पोजिटिभ मानिरहेको छु है त। सो हेर्नुहोस् यहाँबाट यसरी आउने करेन्ट भनेको I1 हेर्नुहोस् कसरी आइरहेछ, यहाँ हेर्नुहोस् I1 current यो मैले माने, यो भनेको यो हो, यो मैले माने। I1 current हाम्रो चाहिँ यहाँ यसरी आइरहेको छ, हेर्नुहोस् I1 current यसरी आइरहेको छ। I2 current हेर्नुहोस् हाम्रो यसरी आइरहेको छ, भनेपछि I2 current हाम्रो चाहिँ यसरी लागिरहेको छ, हो किन हेर्नुहोस् त। I1 current यो डाइरेक्सनमा लागिरहेको छ, I2 current हाम्रो यो डाइरेक्सनमा। हामीले चाहिँ यो डाइरेक्सनमा करेन्ट निकाल्न खोजेको छौँ, भनेपछि क्लोकवाइज डाइरेक्सनमा हामी करेन्ट चाहिँ निकाल्न खोजिरहेको छौँ यो I dash. तर हामीले चाहिँ I1 current चाहिँ यो क्लोकवाइज आइरहेको छ, I2 current हाम्रो चाहिँ एन्टी क्लोकवाइज चाहिँ हाम्रो आइरहेको छ है त। एन्टी क्लोकवाइज हाम्रो चाहिँ यहाँ करेन्ट यसरी मानेछौँ नि त हामीले त हो। अब हामीले के गर्नुपर्छ भनेदेखि यो करेन्टलाई मैले पोजिटिभ माने भनेदेखि यहाँ I1 भयो। अब यो करेन्ट हाम्रो अपोजिट डाइरेक्सनमा गइरहेछ नि, सो यसलाई म के गर्छु भनेदेखि I2 गर्छु है त। किनभने यो I1 dash current जुन छ, यो I1 dash current यो मैले यसरी मानेको छु, जुन मेरो यसरी आइरहेको छ भनेपछि यो यसरी आइरहेको छ भनेपछि क्लोकवाइजमा आइरहेको छ। सो यो क्लोकवाइज आयो पोजिटिभ, यो हेर्नुहोस् यसको चाहिँ अपोजिट डाइरेक्सनमा गइरहेको छ। यसरी पनि तपाईँले बुझ्दा हुन्छ। हामीले I1 current यो डाइरेक्सन मानेछौँ होइन, I dash current यो डाइरेक्सन मानेछौँ। I1 current हेर्नुहोस् यसरी डाउनवार्डै आइरहेको छ, तर I2 current त हाम्रो यसरी के भइरहेछ, अपवार्ड गइरहेको छ। सो दुईवटा डाउनवार्ड छ, सो I dash भनेको यो डाउनवार्ड छ, सो पोजिटिभ हो, यो चाहिँ हाम्रो अपवार्ड छ भनेपछि यो नेगेटिभ हो। यसरी पनि तपाईँले चाहिँ बुझ्दा भयो है त। सो अब यहाँ भ्यालु राख्नु होला। I1 भनेको हाम्रो कति छ, 1.2 एम्पियर छ, अनि यो 0.8 एम्पियर छ। सो यसलाई क्यालकुलेट गर्नुमा कति आउँछ, 8 4 12 होइन, 0.4 एम्पियर हाम्रो के आउँछ, I dash current चाहिँ आउँछ है त। यो जब हामी एक्टिभ सोर्सेस के गर्छौँ, 4 भोल्टलाई हामी के गर्छौँ भने एक्टिभ गर्छौँ, र अर्को जुन हाम्रो एक्टिभ सोर्सेसलाई त्यसलाई हामी के गर्छौँ, इन्टरनल रेसिस्टेन्समा सर्ट सर्किट गर्छौँ भनेदेखि यहाँ फ्लो हुने I dash current जुन छ त्यो चाहिँ 0.4 एम्पियर चाहिँ के हुन्छ भनेदेखि यो ब्रान्चमा चाहिँ हाम्रो के हुन्छ, फ्लो हुन्छ। सेम अब यही तपाईँले एप्लाई गरेर के गर्नुहोस् भनेदेखि होइन, यही एप्लाई के गर्नुहोस् भनेदेखि अब 12 भोल्ट सोर्सको लागि तपाईँले चाहिँ के गर्नुहोस्, फाइन्ड गर्नुहोस्। सो अब म के गर्छु, 12 भोल्टको लागि गर्छु भनेदेखि अब मलाई के हुने भयो, 6 भोल्टको ठाउँमा अब मलाई के हुने भयो, 12 भोल्ट म लिन्छु होइन, 12 भोल्ट लिन्छु। अब हाम्रो के हुने भयो, अब हेर्नुहोस् यही सर्किट हाम्रो कस्तो हुने भयो, यो त हाम्रो आइसक्यो। अब यही सर्किटमा म के गर्छु भनेदेखि अब 12 भोल्ट म के गर्छु, कन्सिडर गर्छु भनेदेखि हेर्नुहोस् 12 भोल्ट म अब यहाँ कन्सिडर गर्छु भने 12 भोल्ट हाम्रो यहाँ आउने भयो। अब यो जुन हाम्रो एक्टिभ सोर्सेस छ यो हाम्रो के छ, यो त भोल्टेज छ। सो भोल्टेजलाई हामी के गर्छौँ, सर्ट सर्किट गर्छौँ। सो यो हाम्रो के हुने भयो, सर्ट सर्किट हुनुभयो। यति मात्र हाम्रो कुरा चेन्जेस हुनुभयो। हेर्नुहोस् अब यहाँ पनि मैले के गरेँ, सेम डाइरेक्सन यसलाई नै माने है त, जसरी मैले पहिला मानेको थिएँ सेम त्यही डाइरेक्सन मानेर गर्नु होला। हेर्नुहोस् अब मैले पहिले यो मेसमा मैले के गरेँ, केभिएल एप्लाई गर्नतिर गएँ यो पहिलो मेसमा। अब हेर्नुहोस् एज अ तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ या कि तपाईँले चाहिँ छुट्टा छुट्टै गर्नुहुन्छ है त। ल हेर्नुहोस्, मैले डाइरेक्ट गर्नतिर गएँ। हेर्नुहोस् 6 + 3 कति छ 9। सो I1 को लागि हेरिरहेछु, सो पहिलोको लागि के हुन्छ भने 9 I1 negative. अब दोस्रोको लागि यो मेस हामी कन्सिडर गर्छौँ पहिलो, सो दोस्रोको लागि हाम्रो के हुन्छ पोजिटिभ। सो पोजिटिभ कति छ, यसको लागि कति छ 6 छ। सो 6 I2 equal to 0 यो हुने भयो होइन। तपाईँले यसरी गर्न अप्ठ्यारो हो भने तपाईँले के गर्नुहोस्, यहाँ केभिएल एप्लाई गर्नुहोस्। कसरी गर्नुहोस् भनेदेखि यो रेसिस्टर छ, रेसिस्टरमा जहिले नेगेटिभ हुन्छ, सो 3 यहाँ फ्लो हुने करेन्ट कति छ I1, so के हुने भयो I1 minus यो पनि रेसिस्टर माइनस 6। अब के गर्नुहोस्, यसलाई यसमा फ्लो हुने यताबाट I1 यताबाट I2, so जहिले नि यसलाई प्रायोरिटी गर्नुहोस्, त्यो के हुन्छ I1 minus के हुन्छ I2 equal to के हुन्छ 0। सो 3 I1 minus 6 के छ I1 भनेपछि के हुने भयो 9 I1 minus minus plus के हुने भयो 6 I2 equal to 0। एउटै आयो होइन, एउटै आयो। ल यसरी तपाईँले केभिएल एप्लाई गरेर निकाल्न सक्नुहुन्छ। अब म के गर्छु, मेस सेकेन्डमा के गर्छु भनेदेखि केभिएल म के गर्छु एप्लाई गर्छु यो मेस सेकेन्डमा है त। डाइरेक्ट तपाईँले एप्लाई गर्नुहोस्, हेर्नुहोस् कसरी गर्न सक्नुहुन्छ। 6 + 3 के हुनुभयो 9 भनेपछि के हुनुभयो 9 के हुनुभयो I2 mess लिएछौँ, सो मेस I2 यो नेगेटिभ यसको लागि। अब अपोजिटको के हुन्छ, जहिले नि पोजिटिभ, पोजिटिभ कति यो 6, यो छ 6, योसँग सेयर भएको छ नि त, 6 के हुन्छ I1। अब हेर्नुहोस् यहाँ के छ भनेदेखि 12 भोल्ट छ, यो त हाम्रो रेसिस्टर हामी भइसक्यो। अब यहाँ के छ भने 12 भोल्ट पनि छ होइन, यो सोर्सेस पनि छ, यो सोर्सेसलाई पनि लिनुपर्छ। सो सोर्सेसमा हेर्नुहुन्छ भने यो ठुलो छ भने यो पोजिटिभ, यो सानो छ भने यो नेगेटिभ, यहाँ ठुलो यो दिएछ भने यो पोजिटिभ छ, यो नेगेटिभ छ। अब हेर्नुहोस् हाम्रो के छ भनेदेखि यो पोजिटिभ छ, यो पोजिटिभ छ अनि यो नेगेटिभ छ, यसरी गइरहेछ। यो पोजिटिभदेखि नेगेटिभतिर हाम्रो फ्लो भइरहेछ, करेन्ट यो डाइरेक्सन छ। सो हाम्रो हेर्नुहोस् पोजिटिभदेखि नेगेटिभतिर हाम्रो यो भोल्ट सोर्स फ्लो भइरहेको छ र करेन्टको डाइरेक्सन हाम्रो यो डाइरेक्सनमा छ I2। भनेपछि यहाँ हाम्रो के छ पोटेन्सियल हाम्रो के भइरहेछ फल भइरहेको छ, भनेपछि fall in potential. So fall in पोटेन्सियलमा हामी के गर्छौँ भने नेगेटिभ लिन्छौँ। सो नेगेटिभ हाम्रो के हुनुभयो 12 भोल्ट इक्वल टु 0। यो हामी डाइरेक्ट गरेर चाहिँ यसरी निकाल्न सक्छौँ। सो हाम्रो के हुनुभयो 6 I1 minus 9 I2 equal to के हुनुभयो 12। यो भनेको हाम्रो डाइरेक्ट हामी एप्लाई गरेर गऱ्यौँ। अब यही कुरा हामी के गर्यौँ केभिएल एप्लाई गरेर हेऱ्यौँ त यति आउँछ भने हेर्नुहोस् मैले यहाँबाट गर्दातिर गएँ। सो के हुन्छ भने नेगेटिभ 3 I2, negative 3 I2। अब यहाँ गएँ पोजिटिभदेखि नेगेटिभतिर गइरहेछ, फ्लो हुने डाइरेक्सन यहीँ रहेको छ। सो के हुनुभयो यो यहाँ फलिङ पोटेन्सियल भइरहेछ, सो नेगेटिभ 12 भयो। फेरि यहाँ कुनै छ छैन भने यता गएँ, रेसिस्टर जहिले के हुन्छ रेसिस्टरमा आउने करेन्ट नेगेटिभ, सो नेगेटिभ के हुने भयो 6 इन्टु के हुने भयो। अब हेर्नुहोस् यो I2 छ, यो I1 छ, हामी यो मेस कन्सिडर गर्छौँ। सो यसलाई अगाडि लेख्ने, सो I2 minus के गर्ने I1 equal to के गर्ने 0 गर्ने। हेर्नुहोस् यहाँ के छ 3 I2, यहाँ के छ 6 I2। So यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, सो नेगेटिभ नेगेटिभ जोड्ने भयो। सो नेगेटिभ भने 6 3 के हुने भयो 9 I2। अब हेर्नुहोस् यहाँ नेगेटिभ छ, यहाँ नेगेटिभ छ, सो नेगेटिभ नेगेटिभ के हुने भयो पोजिटिभ, सो 6 के हुने भयो I1। यहाँ के छ नेगेटिभ, के छ negative 12, so negative 12 equal to 0। So के हुने भयो यहाँ 6 है, 6 छुट्यो मल्टिप्लाई गरेपछि, सो 6 I1 minus के हुने भयो 9 I2 equal to के हुने भयो 12। हेर्नुहोस् त यो इक्वेसन र यो इक्वेसनमा केही फरक आयो त? के आयो? केही चेन्जेस छ त? केही चेन्जेस छैन। अब हामी के गर्छौँ भने सिम्पल यसलाई के गर्छौँ भने ट्याक्क क्यालकुलेटरमा इक्वेसनमा हालौँ, यसलाई हालेपछि चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि यसको एन्सर चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ है त। सो अब क्यालकुलेटरमा हालौँ, तपाईँले डाइरेक्ट यो इक्वेसन लेख्न सक्नुहुन्छ, यति नगरिकन मैले यहाँ दुइटै सिकाइदिएँ। सो यो एन्सरमा तपाईँले नलेख्नु होला, मैले बुझाउनको लागि राखेको थिएँ। सो हेर्नुहोस् अब हामी के गर्छौँ भनेदेखि इक्वेसन यो 1 थियो र इक्वेसन यो हाम्रो 2 थियो, इक्वेसन 1 र इक्वेसन 2 लाई हामी के गर्छौँ सोल्भ गर्छौँ क्यालकुलेटरबाट। यहाँबाट हाम्रो के आउँछ भने I1 आउँछ र I2 आउँछ है त, तपाईँले गर्नु होला। अब यहाँबाट क्यालकुलेसन गरेपछि I1 कति आउँछ भने नेगेटिभ 1.6 आउँछ, नेगेटिभ 1.6 एम्पियर आउँछ र I2 हाम्रो कति आउँछ भने नेगेटिभ 2.4 आउँछ है त, नेगेटिभ 2 पोइन्ट हाम्रो के आउँछ 4 एम्पियर चाहिँ हाम्रो आउँछ है त। अब हेर्नुहोस् यो नेगेटिभलाई हामीले के रिप्रेजेन्ट गरेको छ, हामीले जुन यो डाइरेक्सन मानेछौँ यो करेन्टको त्यो चाहिँ के रहेछ अपोजिट डाइरेक्सनमा चाहिँ हाम्रो करेन्ट फ्लो भइरहेको छ। हामीले के भन्यो भनेदेखि यो करेन्ट यसरी फ्लो भइरहेको छ, तर यो नेगेटिभले के रिप्रेजेन्ट गरिरहेछ होइन, यो करेन्ट चाहिँ यसरी नफ्लो भएर यसरी भइरहेको छ, त्यो हामी रिप्रेजेन्ट गरिरहेछ। सो हामीले यो नेगेटिभ पोजिसनमा केही सरोकार भएन अहिलेको लागि, हामीले चाहिँ यो आफै रिप्रेजेन्ट गरिदिन्छ होइन, यो डाइरेक्सनमा फ्लो भइरहेछ, यो डाइरेक्सनमा फ्लो भइरहेछ, मानेको डाइरेक्सन अपोजिट छ भन्ने कुरा भयो। सो अब हामीले के गर्छौँ भने यहाँको अघि मैले I1 मानेको थिएँ, I1 dash माने, I dash मानेको थिएँ, अब मैले के गरेँ I2 dash मानिदिएँ है त यहाँ फ्लो हुने करेन्टलाई। सो हेर्नुहोस् अब म के गर्छु भनेदेखि हेर्नुहोस् यहाँतिर डाउनवार्डतिर आउने म करेन्ट, यहाँको डाउनवार्डतिर आउने करेन्ट I double dash मैले फाइन्ड आउट गर्न खोजिरहेको छु। मैले यो डाइरेक्सनमा मानेको थिएँ, सो यहाँ डाइरेक्सनबाट हेर्नु त यसरी यसरी हुँदै हुँदै करेन्ट चाहिँ यसरी आयो, जुन करेन्ट I1 आएको छ यहाँबाट मैले मान्दाखेरि यसरी यसरी आउँदा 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 यसरी चाहिँ करेन्ट चाहिँ कति गएको छ, I2 current चाहिँ गएको छ हैन र। ल हेर्नुहोस्, मैले यो डाउनवार्डतिर यो यसरी भर्टिकली यो डाउनवार्डतिर यो यसरी डाउनवार्डतिर यो डाइरेक्सनमा आउने करेन्ट कति हो त्यो म फाइन्ड आउट गर्न खोजिरहेको छु, जुन भनेको I double dash मैले माने। अब यही डाइरेक्सनमा आउने करेन्ट यो I1 छ भनेपछि यही डाइरेक्सनमा छ, सो यो भनेको हाम्रो पोजिटिभ हुने भयो I1। अब हेर्नुहोस् यो डाइरेक्सनको जस्ट अपोजिट डाइरेक्सनमा गइरहेछ, सो यो के हुने भयो, नेगेटिभ, यही भनेको हाम्रो हुने भयो है त यहाँ। सो I1 minus I2 हुने भयो। अघिको कन्डिसन यो कन्डिसन सेमै आएको थियो, हेर्नुहोस् न यहाँ पनि हामी माइनस गरेको थियो दुइटैले, यो माइनस यो यहाँ पनि सेम गर्यो, किनभने यो चाहिँ हाम्रो यो डाइरेक्सनको अपोजिट डाइरेक्सनतिर लागेको छ, सो I2 हाम्रो नेगेटिभ भयो, यो डाइरेक्सनतिर लागेको छ, सो I1 positive हुने भयो है त। सो यहाँ हामी भ्यालु राख्नु त, सो I1 को भ्यालु कति छ, नेगेटिभ के छ, 1.6 छ, सो 1.6। अब यहाँ के छ, नेगेटिभ छ, नेगेटिभ I2 value के छ, नेगेटिभ 2.4 छ, सो नेगेटिभ 2.4 हुने भयो। अब यसलाई सोल्भ गरौँ, सो के हुन्छ, 1.6 नेगेटिभ 1.6 नेगेटिभ नेगेटिभ के हुन्छ, पोजिटिभ 2.4 है त, 2.4। अब यसलाई तपाईँले के गर्नु, सोल्भ गर्नु होला है त। सो के हुने भयो, नेगेटिभ 1.6 प्लस के हुने भयो, 2.4 हुने भयो। अब यसलाई तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भनेदेखि यहाँबाट तपाईँको भ्यालु कति आउँछ भनेदेखि 0.8 आउँछ है त, पोजिटिभ 0.8 आउँछ। हेर्नुहोस् त, पोजिटिभ 0.8 आयो। पोजिटिभले अब हेर्नुहोस्, हामीले यो पोजिटिभले अब के रिप्रेजेन्ट गर्यो, हामीले जुन डाइरेक्सनमा मानेको थियौँ नि यो जुन डाइरेक्सनमा थियो त्यही डाइरेक्सनमा हाम्रो करेन्ट आइरहेको छ क्या। जुन यो डाइरेक्सनमा हामी यो डाउनमा मान्यौँ नि, हो यही डाइरेक्सनमा हाम्रो करेन्ट आएको थियो। यदि हामीले यो सम गर्दा यदि हाम्रो नेगेटिभ आइरहेको थियो भनेदेखि यो I2 dash हाम्रो के छ होइन, यो तलको डाइरेक्सनमा आइरहेको छ, यो माथिको डाइरेक्सनमा करेन्ट चाहिँ फ्लो भइरहेको छ भनेदेखि हामीले भन्थ्यो। तर हेर्नुहोस् अहिले हामी के आयो, यो पोजिटिभ आयो भनेपछि हाम्रो यो करेन्ट के रहेछ, तलैतिर यसरी नै आइरहेको छ भने हामी बुझ्यौँ। अघि नै हाम्रो यहाँ पोजिटिभ आएको थियो भनेपछि यो करेन्ट नै हाम्रो के आएको थियो, तलैतिर आइरहेको छ भन्ने कुरा हामी बुझ्यौँ। या कि हामी के भन्न सक्छौँ, यो क्लोकवाइजै डाइरेक्सनमा आइरहेछ भने हामी पनि लेख्न सक्छौँ, क्लोकवाइजै डाइरेक्सनमा आइरहेछ भनेदेखि हामी बुझ्यौँ। अब हेर्नुहोस्, दुइटै एक्टिभ सोर्सबाट हामी के गरौँ भनेदेखि यो पार्टिकुलर ब्रान्चमा आउने करेन्ट हामी फाइन्ड आउट गरिसकेका छौँ। पहिलो स्टेपबाट हामी यो फाइन्ड आउट गऱ्यौँ, दोस्रो स्टेपबाट हामी यो फाइन्ड आउट गऱ्यौँ। अब हामी के गर्छौँ भनेदेखि सुपर पोजिसन थ्योरम एप्लाई गरेर के गर्छौँ, यो दुइटै यहाँ फलो हुने करेन्टलाई के गर्छौँ, सुपर इम्पोज हामी गरिदिन्छौँ है त, सुपर इम्पोज गर्नतिर जान्छौँ। सो हेर्नुहोस्, अब हामी के गर्छौँ भनेदेखि हेर्नुहोस्, यो जुन हाम्रो ब्रान्च छ, यो ब्रान्च छ, यो ब्रान्चमा हेरौँ त, यो ब्रान्चमा है त, यो नेटवर्क डायग्रामको यो ब्रान्चमा हेरौँ त, हाम्रो चाहिँ यो कन्सिडर गर्दा चाहिँ हाम्रो चाहिँ 0.4 करेन्ट आइरहेको थियो हैन, 0.4 करेन्ट आइरहेको थियो, जुन चाहिँ हाम्रो यसरी डाउनवार्ड आइरहेको छ। र यो हामीले कन्सिडर गर्दाखेरि यो जुन हाम्रो 12 भोल्ट छ, यो कन्सिडर गर्दाखेरि हाम्रो के छ, 0.8 करेन्ट हाम्रो आइरहेको छ। 0.8 करेन्ट चाहिँ हाम्रो यो कन्सिडर गर्दाखेरि डाउनवार्ड आइरहेको छ, यो कन्सिडर गर्दाखेरि हाम्रो 0.4 चाहिँ डाउनवार्ड आइरहेको छ। भनेपछि दुइटैको डाइरेक्सन के रहेछ, सेम रहेको छ। सो यहाँ यदि हामीले फ्लो हुने करेन्ट I यदि हामी फाइन्ड आउट गर्न खोज्यौँ भनेदेखि हामी कसरी फाइन्ड आउट गर्ने, आई भनेको त हाम्रो के हुने भयो, यो डाइरेक्सन छ, दुइटै सेमै डाइरेक्सन छ भने दुइटैलाई के गर्छौँ हामी, जोड दिन्छौँ। सो 0.4 प्लस के हुने भयो, 0.8 एम्पियर। सो यो दुइटै के छ हाम्रो एम्पियरमा छ। सो हेर्नुहोस्, यसलाई जोड्नुहोस् कति हुन्छ, 0.8 प्लस 0.4 भनेपछि 1.2 एम्पियर हाम्रो के हुने भयो, करेन्ट यहाँ फ्लो हुने भयो। जुन हाम्रो कुन भर्टिकल डाउनवार्ड हामी भन्न सक्छौँ, या के हामी के भन्न सक्छौँ भनेदेखि क्लोकवाइज डाइरेक्सनमा चाहिँ के भइरहेछ, करेन्ट चाहिँ यहाँ चाहिँ हाम्रो के भइरहेछ, फ्लो भइरहेछ है त। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। ल अब म यहाँ क्वेसन एउटा दिनतिर गएँ तपाईँहरूलाई, तपाईँले यो क्वेसन प्र्याक्टिस गर्नु है त। यो हाम्रो क्वेसन हुने भयो र हामीले के गर्नुपर्छ भने यहाँ फ्लो हुने करेन्ट है त, यहाँ फ्लो हुने करेन्ट तपाईँले चाहिँ के गर्नुहोस्, फाइन्ड गर्नुहोस् है त। यो क्वेसन म तपाईँलाई एउटा होमवर्क जस्तो दिएँ है, तपाईँले यो गर्नु होला। यो गरिसकेपछि तपाईँले चाहिँ अब नेक्स्ट म यही क्वेसन लिएर आउँछु है त, ठ्याक्कै यही क्वेसनको सोल्युसन लिएर आउँछु। सो तपाईँले गरेर राख्नु होला, मिलाउनु है त, मिल्यो भने।